दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र टोकोले रिसाएपछि उता टोकोलेको बुढी पनि रिसाइरहेको हुन्छ, उनीहरू झगडा गरिरहेको हुन्छ। आफ्नो ब्याङ्क ब्यालेन्स छैन अहिलेसम्म, ब्याङ्क ब्यालेन्स हुँदा पो बालबच्चा जन्माउँदा पनि एउटा कुरो राम्रो हुन्छ। आफ्नो जागिर छैन, हजुरको नि जागिर छैन, मेरो जागिर छैन, त्यही भएर म रिसाएको। उनीहरूको भविष्य लागि, भविष्य बच्चाहरूको लागि सोच्नु परेन, उनीहरूको भविष्य बनाउनु परेन भनेर चाहिँ रिसाउँछ उसको बुढी। तर टोकोले चाहिँ भन्छ होइन, सबैजना ठुल्ठुलो पदमा पुगेछन्, ठुल्ठुलो जागिर खाइरहेछन्, उनीहरू चाहिँ के आफ्नो बुवा आमाले नै त्यो ठाउँमा पुरा गर, आफूले आफूले बाटो बनाउनु पर्छ भनेर कुरा गर्छ। र अरू केही होइन भन्छ। र अनि फेरि टोकोले भन्छ कि होइन, विचार गर, अब बच्चा पाउनुहुन्छ भने पाउनुहोस्, मैले पाउने होइन क्यारे, तिमीले पाउने हो भनेर कुरा गर्छ। अनि अरू केही पनि जान्दैन, जेसुकै गर्नुहोस्, त्यहाँ अरू कता के हो जागिर खोजेर बच्चा जन्माउनु म जन्माइदिन्छु, जागिर सागिर खोज्ने, आफ्नो खुट्टामा उभिने अनि मात्रै भन्दै रिसाएर उता भित्र जान्छ। र उता फेरि भुपेन्द्र र उसको भाउजू चाहिँ महा रिसाएर चाहिँ पुरा सोफाका सिरानीहरू तकियाहरू सबै फ्यालिसकेको हुन्छ। र त्यतिकैमा चाहिँ उसको दाइ चाहिँ आइपुग्छ र के गरेको यस्तो, के न रिसाएको यस्तो हो कि सबै भन्दै कुरा गर्छ। र कति मोबाइल चलाएको तिम्रो के अरे भूपेन्द्रले अहिले पुऱ्याउँछु भनेको छ, रेडी हुनु परेन भन्दै कतिको मोबाइल चलाएको भन्दै भन्छ। अनि कति कराएको, कति करा हो बच्चाको लागि, एकछिन पनि मोबाइल चलाउनु हुँदैन भन्दै उसको बुढीले चाहिँ सुन्छ। अनि घोप्टो पऱ्यो के हुन्छ, घोप्टो पऱ्यो कान नसुनिने भइसक्यो, तिमी चाहिँ एकछिन मोबाइलमा के हुन्छ भन्छ, तिमीले एकछिन एकछिनमा भन्नुहुन्छ, दिनभरिमा कति मोबाइल चलाएको छ, कति घन्टा चलाएको छ, के भन्नु दिँदैन मलाई, आफू पनि बच्चाले केही भन्दैन, हेर त बिहानै उठेदेखि मोबाइल चलाएको चलाएको छ भन्दाखेरि। अनि उसको बुढी चाहिँ चलाउँछ त, हुनेले त चलाउँछ त भन्छ। अनि उसको बुढीले त्यसरी नै उम्काउ न, पछि थाहा हुन्छ केटाकेटीलाई भन्दै कुरा गर्छ। अनि ऊ त त्यतिकैमा भुपेन्द्र आउँछ, दाइ भाउजू निस्किने होइन त भन्छ। अनि उसको दाइले ल ल गाडी निकाल्दै भनेर हामी आउँछौँ भन्छ। हस् हुन्छ दाइ भन्दै जान्छ भुपेन्द्र। अनि ल उसको दाइले चाहिँ ल छिटो न, कति रिसाएको कति रिसाके, भाइले एयरपोर्टसम्म छोडिदिन्छु भनेर भएको भने केही कुरा छ, के छ काम छ। अनि त्यहाँ उसको बुढीले चाहिँ ए जे भएको पनि उसको भाइकै मात्र काम हुन्छ भन्दै कुरा गर्छ र रिसाउँछ। र उता फेरि कान्छी भुपेन्द्र चाहिँ गइराखेको छ गाडी निकाल्नु, त्यतिकैमा चाहिँ उसको बुढी आइपुगेर भुन्टी आएर चाहिँ बुढा भन्छ। अनि फेरि भुपेन्द्र के हो भुन्टु आजसम्म शुभ सायद लगाएर साडी लगाएर आएछ त भन्छ। अनि त्यतिकै नै भुन्टीले चाहिँ ए त्यसरी भन्छ, ल हेर त बोल्नै नबोले भन्छ, यस्तो नजिकै आइपुग्छ त, होइन कहाँ जान आँटेको भन्छ। अनि भुन्टीले चाहिँ होइन क्या होइन, अब म त गाउँमा जान भनेर तयार भनेको, म नि जान्छु है भन्छ। अनि भुपेन्द्र चाहिँ होइन तिमी जान्दैन नजाऊ है झन् भनेको होइन भन्दा गर्छ। अनि उसको बुढीले चाहिँ फेरि भुन्टीले चाहिँ होइन त्यो त हो कि तर भन्दै कुरा गर्छ। अनि भुपेन्द्रले चाहिँ मैले भनिसकेको छु हुँदैन किन जानुपर्छ भन्छ। अनि फेरि भुन्टीले चाहिँ होइन है अब होइन बुढा, अब धेरै गाउँघरमा त दाजु भाउजू धेरै दिन त बस्नुहुन्न, त्यही भएर हप्ता 10 दिन त होला नि, हप्ता 10 दिन स्कुल नजाँदामा न मेरो पढाइ बिग्रिन्छ बिग्रिँदैन, तर भाउजू र दाजु त्यसरी रिसाउनु भएको छ, अनि रिसाउँदा रिसाउँदै पनि म कहिले कोही गइनँ भने हाम्रो घरै बिग्रिने पो हो कि यति कुराले गर्दा, त्यही भएर म त बरु गाउँ नै जाने हो, ल जाम भन्दै कुरा गर्छ। अनि भुपेन्द्र हेर भयो भने तिम्रो पढाइ चाहिँ बिगारे बिगारे यी चाहिँ भाउजूलाई खुसी बनाउनु छ, जब तक त्यो गाउँमा गएर के गर्नु छ र, घरमा घरको बुहारी भएर त्यति घरमा पनि गर्नु सक्दैन, त्यो पनि तिमीले मात्रै गर्नु भन्ने छ र तिमीले यहाँ त्यतिकै राखे पनि हो कि भन्न सक्थ्यौ नि, तर अब भर्खर भर्खर त स्कुल जाँदैछ, पढाइ बिग्रिन्छ भनेर त भनेको नि भन्छ। अनि भुन्टीले त्यो त थाहा छ नि मलाई, तर भाउजू त्यसरी रिसाइराख्नु भएको छ, भाउजू रिसायो देखेर दाइलाई नै नराम्रो लाग्ला, अनि सबैलाई खुसी नभए नबनाइ नबनाइ पढ्दा त म पनि खुसी हुन्न, त्यही भएर म चाहिँ जान्छु भन्छ। अनि भुपेन्द्र हेर मेरो भाउजू त मेरो पहिलेदेखि नै यस्तै हो मेरो भाउजूको, तिमीले उहाँले भनेको मान्दैनौ भने झन् पनि उल्टै तिमीले फेल्छ, म जतिको छ म जस्तो बुझ्ने कोही छैन भने भनाउँछ, के गर्नु, भाउजू भएर मात्रै हो, भर्खर भर्खर आउनु भएको छ, केही भन्यो भने चित्त दुखाउनुहुन्छ, नत्र त उहाँले तिमीले के के व्यवहार यति रिसी उठेको छ, जब गाउँमा र भात पकाई खान पनि तिमीलाई लानुपर्ने, जब पनि उन्तै भन्दैछु त तपाईँलाई गाह्रो हुन्छ, मान्छे खोजिदिन्छु भनेको खुरुक्कै जानु परेन, बस आफ्नो त जाने, मैले भनेको त आकाश आकाश निकालिदिन्थेँ, भाउजू भएर मात्रै हो भन्दै रिसाउँछ। ल तिमीले पनि केही यस्तो विषयमा चिन्ता नगर, ल नसोच, ल जा ड्रेस हुन्छ चेन्ज गर अनि स्कुल जाऊ, ल म उतादेखि जान्छु भन्छ। अनि भुपेन्द्र होइन दाइ पनि रिसाउने हो कि भन्छ। अनि होइन रिसाउँदैन क्या भुन्टु, एकदम बुझ्ने दाजु हुनुहुन्छ, भाउजू रिसाउने म केही पनि फरक पर्दैन, ल जा भन्दै हेर्छ। त्यतिकैमा चाहिँ उता दाजु र भाउजू चाहिँ सुनिराखेको हुन्छ र उनीहरू छक्क पर्छन् र उसको भाउजू पनि यति रिसाएको हुन्छ। ल अब आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनुपर्छ। अब के हुन्छ त, उसको भाउजू रिसाउँछ र गाउँ जान्छन् र जाँदैनन्। हवस् त, जय नेपाल।